नमस्कार, लाम्रा संवाद गाउँका कुडा 2077 सर्जक र सिर्जना शीर्षकमा हामी आज हाम्रा वक्ताहरू उपस्थित भइरहनु भएको छ। यो सर्जक भनेका हाम्रा गहना हुन्, राष्ट्रका गहना हुन्। हाम्रा लाम्रा गाउँका सर्जकहरूसँग हामी संवाद गर्न गइरहेका छौँ र म अब हरि भतिजसँग गएँ। तपाईँले अहिलेसम्म अब तपाईँका प्रकाशित अप्रकाशित कृतिहरू के छन्, कस्तो अवस्थामा छन्, त्यसको बारेमा केही जानकारी गराइदिनुहुन्छ?
सिर्जना र सर्जक जुन विषयमा हामीलाई यहाँ निम्ताउनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। मैले पुरानो इतिहासदेखिको कुराहरूलाई यहाँलाई बोल्नै पर्ने हुन्छ र हाम्रो पुरानो स्थानीय लोककवि हुनुहुन्थ्यो छपिलाल चौलागाई हुनुहुन्थ्यो, देउडा गायक स्वर्गीय गणेश प्रसाद चौलागाई हुनुहुन्थ्यो, स्वर्गीय धनकृष्ण चौलागाई हुनुहुन्थ्यो, कीर्ति प्रकाशनमा खडानन्द चौलागाई हुनुहुन्थ्यो र म आफै हरिबाबु चौलागाई पनि थिएँ र भद्रवीर सार्की हुनुहुन्थ्यो लोक देउडा गायकमा र अप्रकाशित स्थानीय पत्रिकाहरूमा फुटकर कविता तथा लेख रचना चाहिँ लालप्रसाद चौलागाई, माधव प्रसाद चौलागाई क र माधव प्रसाद चौलागाई खले गर्नुभएको थियो। राष्ट्रिय स्तरमा हास्य व्यङ्ग्य कलाकारमा हुनुहुन्थ्यो लोकतान्त्रिक धामी तिलक प्रसाद चौलागाई स्वर्गीय हुनुहुन्छ उहाँ र स्थानीय स्तरमा स्वर्गीय श्रीलाल चौलागाई हुनुहुन्थ्यो र हास्य व्यङ्ग्यमा रत्नशरण चौलागाई हुनुहुन्थ्यो र कुलाचन्द्र चौलागाई हुनुहुन्थ्यो। सडक संयोजकमा नन्दप्रसाद चौलागाई हुनुहुन्थ्यो। छोरीहरूमा त्यो बेलाको सडक नाटकहरूमा मन्नु चौलागाई हुनुहुन्थ्यो, धनलक्ष्मी चौलागाई हुनुहुन्थ्यो र बर्मा चौलागाई हुनुहुन्थ्यो, सानो चौलागाई हुनुहुन्थ्यो, शोभा चौलागाई हुनुहुन्थ्यो र गगन नेपाली हुनुहुन्थ्यो। र शिक्षा प्रेमीमा संस्कृतविदमा हुनुहुन्थ्यो पुरीनाथ चौलागाई, भक्तिप्रसाद चौलागाई, कृष्णभक्त चौलागाई, शिवलाल चौलागाई हुनुहुन्थ्यो। र दैनिक मुठीदान गर्नेमा हुनुहुन्थ्यो आदिप्रसाद उपाध्याय हुनुहुन्थ्यो र देउडा प्रेमी हुनुहुन्थ्यो श्री नेपाली, भक्त नेपाली र विश्वराम नेपाली हुनुहुन्थ्यो। र मागल गाउनेहरूमा जयरूपी चौलागाई, सुना चौलागाई, कुल्ती चौलागाई र साउनी चौलागाई, लजमा चौलागाई, मुगा चौलागाई, रामलक्ष्मी चौलागाई, झुप्पु चौलागाई, जुन्मकन्या चौलागाई र देवी कन्या चौलागाई र मुसी चौलागाई हुनुहुन्थ्यो उहाँहरू। त्यसपछि आएर उखान टुक्काहरू भन्ने हुन्छ। त्यो उखान टुक्काहरूमा चाहिँ छपिलाल चौलागाई हुनुहुन्थ्यो, धर्मानन्द चौलागाई हुनुहुन्थ्यो, तिलक प्रसाद चौलागाई हुनुहुन्थ्यो, बिजलाल खर्ती हुनुहुन्थ्यो, उहाँ देउडा र उखान टुक्कामा दुइटै हुनुहुन्थ्यो र हरि हमाल हुनुहुन्थ्यो र अहिलेको नयाँ युवा चाहिँ एकराज चौलागाई पनि हुनुहुन्थ्यो। अब यसपछि आएर त मलाई धामी जाँग्री हुनुहुन्थ्यो। पहिलो धामी जाँग्रीमा भक्तिप्रसाद चौलागाई माधव कका बा हुनुहुन्थ्यो र पूर्णलाल चौलागाई हुनुहुन्थ्यो, शिवलाल चौलागाई गौरीका बुवा हुनुहुन्थ्यो र शिवलाल चौलागाई नन्दराम देउथानाका हुनुहुन्थ्यो र नमराज चौलागाई हुनुहुन्थ्यो। उहाँलाई मैले यति नै सर्जक र सिर्जनामा राखेको छु, अन्य कुराहरू पछि व्याख्या गरेर।
धन्यवाद। म माधव काकासँग गएँ। माधव काकाले अहिलेसम्म कृति गरेका अब कविता रचनाहरू के छन्, हजुरको प्रकाशित अप्रकाशित कृतिहरू के के छन्, त्यसको बारेमा केही।
धन्यवाद भर्ती। एउटा उखानबाट सुरु गर्छौँ। भिक्षा दिने भकारी रीति हो, शिक्षा दिने डायरी सिद्धि। मैले धेरै कृतिहरू लेखेँ, तर के भनौँ, बुद्धि आएन कि वा समय पाइनँ कि मैले ती सबै सृजनाहरू एकीकृत गरेर एउटा पुस्तक प्रकाशन गर्न म पछि परेँ। म आफै ओझेलमा छु या अनौलमा छु। मेरा सृजनाहरू बिबिसीसम्म पनि बटबटिएका हुन्। बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर 672 म सधैँ पत्राचार गरिरहन्थेँ। पत्राचार यता पनि पत्र आउँथ्यो, उता पठाउँथेँ। त्यतिखेर पनि मेरा लेख रचनाहरू पुगे। त्यसपछि वनबाटीका कार्यक्रममा मैले एउटा कविता पठाएँ, त्यो कविता फर्स्ट भएर आयो, किताब समेत मसँग छ। 47-48 सालतिर जे जे कार्यक्रम हुन्थे मैले मेरा सिर्जनाहरू दिन्थेँ। एउटा पानामा मात्रै सीमित रहेँ। डायरी पनि सकियो, तर मैले एउटा पुस्तक प्रकाशन गर्न पाइनँ, प्रकाशित भएन।
प्रकाशन भएन।
केही न केही मसँग छन्। त्यस्तै गर्ने क्रममा किताबहरूमा पनि मेरा कृतिहरू छापिएका छन्, तर मेरो पुस्तक बनेर छापिएनन्, अरूको पुस्तकमा मेरा छापिए।
अरूको पुस्तकमा तपाईँको लेख छापिए।
म अरूको पात्र बने, मेरा पात्र अरू बनाउन मैले सकिनँ।
धन्यवाद। अब एकछिन म पछि फेरि पुनः आउनेछु हजुरसँग।
हुन्छ।
म खडानन्द काकासँग गएँ। खडानन्द काकाका प्रकाशित कृतिहरू पनि सुनिन्छ, अब पुस्तक प्रकाशन पनि गर्नुभएको छ, देउडा प्रेमी पनि हुनुहुन्छ, आफूले देउडा रचना पनि गर्नुहुन्छ। हजुरका रचनाहरू प्रकाशित पुस्तकहरूको बारेमा केही भनिदिनु।
धन्यवाद भतिज कार्यक्रम सञ्चालक कृष्णप्रसाद उपाध्यायज्यू। कुनै पनि केही कुरा सिर्जना गर्नलाई प्रेरणा चाहिँदो रहेछ। म सर्वप्रथम जोबाट प्रेरणा पाएँ तिनीहरूलाई म धन्यवाद दिन्छु। नम्बर 1मा अघि हरिबाबुले भन्यो छविलाल चौलागाई। हामी सानो अवस्थामा हुँदाखेरि नि उहाँ अब अहिलेसम्म पनि 500को मान्छेको त्यति भ्यालु छैन। त्यतिखेर 500 मान्छेको भ्यालु नै हुन्थेन, जो कि हामी उङ्गला काट्ने बित्तिकै हामीले पिटा खानु पर्थ्यो। त्यो बेला पनि छविलाल चौलागाई गएर अञ्चलाधीशहरूको अगाडि, त्यतिखेरका सिडिओको अगाडि आफ्नो कविता वाचन सर गराउँथ्यो। को चौलागाई भनेर अलिकति सानो भए पनि अलिकति गर्व लाग्थ्यो। अनि त्यसपछि प्रेरणाका स्रोत प्रकाशित नभए पनि मेरो माधव प्रसाद चौलागाई हुनुहुन्छ, लालप्रसाद चौलागाई, हरिबाबु चौलागाई, उहाँहरूको प्रेरणाको स्रोतले म अगाडि उहाँहरूको पुस्तक प्रकाशित नभए पनि अप्रकाशित पुस्तक र हरिबाबुको जुम्लाको परिचय जुन पुस्तक नै मेरो प्रेरणाको स्रोत बन्यो। त्यो कारणले आज म अब सातौँ पुस्तक प्रकाशन हुँदैछ। मेरो कर्णालीको परिचय पहिलो पुस्तक यो हो, दोस्रो कर्णाली निबन्ध सङ्ग्रह, तेस्रो मजेरीबाट हेर्दा कर्णाली, चौथो उखान सङ्ग्रह, पाँचौँ अनियन्त्रित मनका बरालिएका सपनाहरू र छैटौँ यो निरन्तर शिक्षा चन्दा नगरपालिकाबाट निरन्तर शिक्षा पुस्तक प्रकाश गर्न सफल भएँ। यो सबै प्रेरणाका स्रोत उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिएँ। र मलाई अर्को कुरो के लाग्यो भने पुस्तक प्रकाशन गर्नु मात्रै ठुलो कुरो हुँदो रहेनछ। कतिपय कुराहरू आफूले प्रत्यक्ष भोगेर हावभावसहित केही गीतका टुक्काहरू अथवा कुनै कुराहरू प्रत्यक्ष भन्न पाए अझै गर्वको कुरा हुँदो रहेछ। पुस्तकमा मात्रै समावेश हुँदाखेरि यो अरूको कपी गरेको जस्तो लाग्दो रहेछ। केही आफूले हावभावसहित आफूले प्रस्तुत गर्दाखेरि अझ राम्रो हुँदो रहेछ। मैले यो पुस्तकमा राख्ने क्रममा प्रत्यक्ष उहाँहरूबाट सुने अनि लय पनि सिकेँ। अनि त्यही लय मैले गाउँदा गाउँदै लयबाट नै मैले यो यसमा मैले लेखेको छु। जस्तै राउनी धाउँ धाउँ भन्ने एउटा बालो नचाउँदाको थोरै दुई टोक्काबाट वाचन गर्न चाहेँ।
हुन्छ,
राउनी धाउँ धाउँ तेरा लेखी मेरा बाला, राउनी धाउँ धाउँ, राउनी धाउँ धाउँ नाना दुःख पाइन बाला, राउनी धाउँ धाउँ, राउनी धाउँ धाउँ बिरालो बाघ पल्ट्यो बाला, राउनी धाउँ धाउँ, राउनी धाउँ धाउँ जेउडा कोसा पल्ट्यो बाला, राउनी धाउँ धाउँ, राउनी धाउँ धाउँ स्कुल स्कुल पुग्या बाला, राउनी धाउँ धाउँ, राउनी धाउँ धाउँ मेरो बालो छ कि भन्या राउनी धाउँ धाउँ। यस्तै किसिमले अब बुहारीले आमाको हातबाट जुन बालो लिइसकेपछि आफूले पहिला पाएका पीडाहरू अब यसरी पोखेकी थिए। मैले थोरै टुक्काहरू मात्रै भने।
धन्यवाद काका खडानन्द चौलागाई। दाजु लालप्रसाद चौलागाईसँग गएँ।
हजुर,
दाजुले कविता कतिको सिर्जना गर्नुभएको छ, प्रकाशित कतिका भएका छन् र देउडा पनि हजुरको असाध्यै मनपर्ने देउडा हो।
मनपर्ने विधा हो।
देउडाको पहिला देउडाबाट उठान गरौँ।
अब सबैलाई सोधे जस्तै जुनसुकै सर्जकलाई सिर्जना गर्न एउटा न एउटा प्रेरणा चाहिन्छ, स्रोत चाहिन्छ।
त्यसैले सबैले भनिसके, भाइले पनि भन्यो। देउडा र कविता सिर्जना गर्ने मलाई अब सुरुकै शरण प्रेरणाको स्रोत भनेको बुवा नै हुनुहुन्थ्यो। अब भोलि बजारमा, अब अहिले त ठाउँ ठाउँ हुन्छन् कार्यक्रम, अब पञ्चायतकालमा प्रायःजसो सदरमुकाममा मात्रै कार्यक्रम हुन्थे। त्यस्ता कार्यक्रममा बुवा भोलि कार्यक्रम छ भने आज रातभरि ओछ्यानमा गुनगुनाउनुहुन्थ्यो। म बुवासँगै सुत्थेँ। म 7 कक्षा पढ्ने बेलाबाट बुवाले अब कविता सुरु गर्न थाल्नुभयो। अब गाउँका हाम्रो मणिकृष्ण चौलागाई प्रायःजसो उहाँ पदमै रहिरहने, उहाँ नै लगाऊ भोलि यस्तो यस्तो कार्यक्रम छ, केही टुक्का छ कि भन्ने, अब त्यही तरिकाले बजारमा जाने। गइसकेपछि भोलिको कार्यक्रममा गाउने गीत आज रातभरि ओछ्यानमा कण्ठ गर्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो। अनि भोलिपल्ट बिहान मलाई लेखी माग्नुहुन्थ्यो। लेखेर अब त्यहाँ व्यवस्था विरोधी हो कि केही हो कि भनेर त्यहाँ देखाउनको लागि, अनि देखाइसकेपछि उनीहरूले स्वीकृति दिइसकेपछि कविता वाचन गर्ने, लोकल देउडा गीत पनि वाचन गर्ने गर्नुहुन्थ्यो। तर बुवासँग एउटा अद्भुत क्षमता के थियो भन्दाखेरि भोलि भन्ने चिज आज एक पेजै भए पनि रातभरि ओछ्यानमा गुनगुनाएको आधारमा मैले लेखिदिन्थेँ। तर माथि बजारमा गइसकेपछि कार्यक्रममा भन्ने बेला त्यो हेर्नुहुन्थेन, पुरा कण्ठ हुन्थ्यो। विशेष गरी देउडाको बारेमा भन्दाखेरि हाम्रो कर्णाली अञ्चल, सुदूरपश्चिम र हाम्रो कर्णाली अञ्चलका पाँचै जिल्लामा वास्तवमा जन्मने बित्तिकै देउडाको जो पनि पारखी हुन्छ देउडा आउँछ। देउडा नगाउने त कोही पनि हुँदैन। तर देउडै सम्बन्धी मैले सानो टुक्का गरेको थिएँ। यो गीत मिलाउनु अप्ठ्यारो छ, अघि पछि टुम्का जुडाई मिलाए मालैयो, गीत जुडाउनु अप्ठ्यारो छ नजाने कालैयो। अब मैले ठ्याक्कै त्यही बनाएको छु। टुम्का जुडाई मिलायो भने मालै हुन्छ, टुम्का जुडाउन जानेन भने। त्यसैले अघि पछि टुम्का जुडाई मिलाए मालैयो, गीत जुडाउन अप्ठ्यारो छ नजाने कालैयो। एक अक्षर कम बढी भयो भनेपछि पनि त्यहाँ पाइला मिल्दैनन्। भागामा गाउँदाखेरि एक भागको अर्को भागमा जान्छ, मिल्दैन। देउडा यो स्वतः हाम्रो कर्णाली अञ्चलकै मौलिकता हो र प्रायःजसो ठाउँमा मैले देउडा लेख्ने, देउडा भन्ने, देउडा गाउने त्यस्तो गरेको छु। पुस्तकको आकारमा मैले निकाल्न सकेको छैन। क्रमशः पछाडि अब हुड्क्यौलीको पनि देउडा गाउन जो यो हुड्के नाचको बारेमा भाउजूलाई प्रेरणाको स्रोत दिनेमा पनि अब तिलकप्रसाद चौलागाई उहाँ स्वर्गीय भएर जानुभयो। सडक नाटकको सुरुवात गर्दाखेरि पनि यो नन्दप्रसाद चौलागाईको संयोजकत्वमा जुन हामीले सडक नाटक सञ्चालन गऱ्यौँ, अनि त्यसपछि लाम्रामा पनि एउटा नाटकको टोली तयार गऱ्यौँ हामीले, जुम्लामा पहिलो नै हो। सडक नाटकको टोलीबाट गरिसकेपछि जब हामीले महिलाहरूलाई पनि यो हुड्क्यौलीको नाच पनि सिकाउनुपर्छ भन्ने हिसाबले स्वयं भाउजू हुनुहुन्छ, उहाँहरूलाई पनि सिकाउने काम गरियो। स्वरकी धनी जहाँ गए पनि ठ्याक्कै मिलाएर त्यही तरिकाले भन्न पनि जान्ने भए हुनाले उहाँलाई पनि अगाडि बढाउनमा, अगाडि निकाल्नमा स्वयं व्यक्तिगत रूपमा मेरो र हाम्रो लाम्राको टोलीको नाटक टोलीको पनि त्यहाँ योगदान छ। मान सम्मानका कुराहरूमा पनि भर्खरै गाउँपालिकाले पोहोर साल मलाई साहित्यिक सम्मान दियो र त्यसको स्रोत तत्कालीन प्रशासकीय अधिकृत भाइ खडानन्द चौलागाई हुनुहुन्थ्यो। त्यति।
हजुरको भनाइलाई धन्यवाद। अब म चन्द्रकला भाउजू, हजुर देउडा र हुड्क्यौली नाचप्रति चासो राख्नुहुन्छ, तपाईँका केही कतै कार्यक्रम देखाउनु भयो होला हुड्क्यौलीको, देउडाको केही कार्यक्रम देखाउनु भयो होला, तपाईँलाई कहीँ पुरस्कार पनि मिल्यो होला, के छ तपाईँको यो हुड्क्यौली कहाँबाट तपाईँलाई यो हुड्क्यौली नाच्नुपर्छ भन्ने भावना आयो र देउडा बारेमा केही तपाईँका लागेका कुरा गरिदिनुहोस् न।
सबैलाई नमस्कार छ। आज जेठी औँलाले नेहेममा पिराउनु भयो, धन्यवाद छ। तर म पहिला दिदीबहिनी महिला घुम्चौडिकन अब टालोडी घुम्चौडिकन हामी थलो उगार्न सक्दैन थियौँ। पहिला हामी नारी दिवस आए बेला दानसँग जान्छौँ, दानसँग नाइने गाइने गरे बेला अब बजारी आमा टोल टोल गर्ने, हामी पनि त्यस्तै अब नेवारी दिदीबहिनीहरू टोल टोल गरी नाचगान गर्ने बेला बजारिया मान्छे महिला पुरुषले केही सम्मान गरेनन्।
भेलु गरेनन्। उता 500 महिला आइन् भनिकन हामीले त्यहाँबाट त्यहाँ बजारिया मान्छेले हामीले भेलुै गरेनन्। नगर्दाखेरि अब बाहादी हाम्रो अब नास्ता पानी लिए दानसँग नुहायौँ, नाचगान आफ्ना इच्छाले गऱ्यौँ, हामी आइगयौँ। आयौँ र अब आफ्नै गाउँ गएर अब तिजमा अब हामी स्कुलमा मनाउनु पर्छ भन्ने कुरा अब हाम्रो जान्छन् जेठी औराले अब हामीले पुरस्कार पनि त्यहाँबाट बजार कसले भेलुै गरेनन्, अस्ता पनि गरेनन्, बजारिया मान्छेले गरेनन्। अब नाचगान अब हाम्रै स्कुलमा मनाउनु पर्छ हामी महिलाकन, जाने नजाने पनि महिला अब हाम्रै गाउँमा नाचगान हाम्रै गाउँमा गर्छन्। अब यहाँ तलितिर पनि मन्दिर लाउनुपर्छ भनेर अब हाकुलाम्रा गाविसका मान्छेले तिर पनि मन्दिर लाया। अब लाएर जस्ता जस्ता अब वारिपारि मिलेर अब अर्कैले हाले कि अर्कैले हाले, हालेर अब कोही महिला ताहीँ नहान जाने भने, कोही महिला बत्तो बसी नजाने भने, कोही नजाने भने। अब पहिले स्कुल गयौँ, स्कुल गयौँ र अब ताहीँ अब आमा टोल टोल गरी ग्रुप ग्रुप गरी नुहाइने देखायौँ। देखायौँ र अब कोहीले अब मैले आफ्नै मनले म अब एक हुड्के नाच गर्दछौँ, अब कोही जेठी औरा गिज्याए पनि नगिज्याए पनि आमा रहरले म गर्न सक्दछौँ भनेर मैले आफ्नै व्यक्तिबाट मैले आफै भनेँ। भनेर दिदीबहिनीले हजुरको अब धक पनि मान्नुहुन्न, स्वर पनि छ, सक्ने भएपछि गर्ने के गर्नन् भने अदौले पनि अब दिदीबहिनीले जेठी औराले आह यो दोमाइको नाच्ने गाउने यो गद्दी यहीको कोही गीत ज्यायो, कोहीले त्यस्तो हुड्के नाच गरी महिला हुड्के भई अब कोहीले अराउनु पनि माने, कोहीले राम्रो पनि माने। अनि कोहीले राम्रो माने मान्छेले काठमाडौँ आएर फुटा खिची पनि लियो, नराम्रो मान्छेले पनि गीत ज्यायो। घर श्रीमानले पनि तँ यस्तो महिला हुड्के नआइने भएपछि नाइनु छोड, म रक्सी खानु छोड्छु, घर श्रीमानले पनि भने। भनेर मैले भने मेरो जातली नै भातली नै मेरो एक त कला हो, रहर हो, म गर्न सक्छु। कसले के भन्दो रहेछ, तँ आज नाचिस् तँ यहाँ बस्नु हुँदैन भनी धपाइदिन, म जाला, मेरो कला गला म रहर पुरा गर्छु, म गर्न सक्छु भनेर मैले आफै व्यक्तिबाट म अनि नाचेँ, स्कुल नाचेँ। त्यहीँबाट त्यहीँ नाचेँ। त्यहाँबाट अनि हाम्मा एक हुन्सै छन् काइला हुन्सै दिशामुख सरसफाइबाट आयो र अब भाउजू नुहाइनुपर्छ भनेर पहिला हुन्सैले गर्नुभयो महिना, तपाईँ ट्रेडिङ गर्नुहोस् भनेर काइला हुन्सैले अनि ट्रेडिङ गऱ्यौँ। हामीले 6 दिनसम्म ट्रेडिङ गऱ्यौँ, नाउला खोला ट्रेडिङ गऱ्यौँ। गरेर अनि त्यहाँबाट अनि हुँदा त भुन्दा त नाइ त नाचेँ। अनि अब के अधिकारबाट के विषयबाट भुन्ने आमा मुखबाट त त्यहाँबाट छैन भुन्यौँ र हाम्रा हुन्सै हुनुहुन्थ्यो, हुन्सै त हामी रात रात जाने भयौँ। अहिले आफै गऱ्यौँ भन्न पनि हामी सक्दैनौँ। रात रात हुन्सै त जाने भएर यस्तै यस्तै लेखिदिनु, अब के सम्बन्धी भन्नुपर्ने, कहिले बिउने कि हौडुने भनिकन हुन्सै त जानु पऱ्यो, हुन्सै लेखिदिनु भन्यो। लेखियो अनि रात फेरि खाना पान्नु बिकन सिक्नुपर्ने, भोलि बिग्रिने हो कि भनिकन बिग्रिएपछि खिच्याउने भने सिक्नुपर्ने। अनि त्यहाँ गए बेला अनि बिग्रिँदा त अहिले म कोही जेठी र दिदीबहिनीले भन्नु भएन भुनिया, अब कागज नै हेरिकन भुने, आमा रहरले भए नि करले भए नि भुने। त्यहाँबाट अनि जिल्ला अधिकार महिला मञ्चबाट अब हामी काठमाडौँ जाने बेला हामी एउटा चाम एउटा फेटा एउटा आँगा दिन्छौँ भने जिल्ला अधिकार महिला मञ्चबाट टिका नरकोटीले एउटा उति 150 दिएर पहिला नाइने बेला हामी कोही कोही दोमाइको ल्यायो भने माग्दथ्यौँ। अहिले त्यहाँबाट 150 दिएर अब त्यहाँ 150 दिएबाट चाहिँ अब काहीँ सिजा पनि घुमिया गया, माथि 14-20 पनि गया, अब कुडारी धारा पनि गया।
तपाईँलाई सम्झना लागेको एउटा हुड्क्यौली अथवा देउडा भाकामा एउटा केही सानो छ भने तपाईँको कला यसो स्वस्थ ठाउँमा सुनाइदिनु न।
गणालीमा के नैन बिजुलीका तारा तारा यति भन्दा बिदा हुन्छ सबलाई नमस्कार। या हो कि होइन भन पढ्न नपाई गयो जमाना, हो कि होइन भन पढ्न नपाई गयो जमाना।
हो कि
नहेर्न जङ्गलको बाटो पर्दोनी खोज्दैछ छ जमानाले डाँडो काट्यो रडी मनोज हो कि होइन भन पढ्न नपाई गयो जमाना।
भाउजूले आफ्नो कला एउटा हुड्क्यौली भाकामा प्रस्तुत गरिदिनु भयो, भाउजूलाई धन्यवाद छ। अब म फेरि लालप्रसाद दाजुसँग गएँ।
हजुर।
दाजुले अहिलेसम्म कति ठाउँ गीत गाउनुभयो र कति ठाउँ कविता वाचन गर्नुभयो, त्यसको पुरस्कृत कति ठाउँमा हुनुभयो, त्यसको बारेमा अलिकति भनेर एउटा तपाईँको मनपर्ने
ले ठिक छ, धन्यवाद।
गीत गाइदिनु होला।
अब गाउन धेरै ठाउँ गाइयो। पुरस्कारको हकमा पञ्चायतकालदेखि अहिलेसम्म प्रमाणपत्रहरू छन्। दोहोरी पनि हामी गाउँथ्यौँ, पूर्व तयारी गरेर जान्थ्यौँ। गणेश प्रसाद चौलागाई र कालीप्रसाद चौलागाईलाई सँगै लिएर जान्थेँ म पनि। र मभन्दा पनि देउडामा अझ गणेश थियो। अब उनीहरूलाई मेरा एकदम सम्झना लागेका मान्छे हुन्। र हाम्रो टिम जहिले गए पनि नन्दप्रसाद, कालीप्रसाद, गणेश, गुरु, खडानन्द भाइ त अझ पछाडि हो, हरिबाबु अझ पछाडि हो। यस्ता दोहोरी गाउनेमा पनि जान्थेँ। पुरस्कारहरू धेरै छन्, धेरै पाइयो। अहिले तपाईँहरू सबै यहाँ दर्शकहरू, दाजुहरू सबै आमा बुवा बस्नुभएको छ। अनुमति मागेरै समय सन्दर्भ मिल्दोजुल्दो पटपट लेखेकाहरू कण्ठ गर्न सकिएन। एउटा त्यसमध्येको मैले मन पराएको, मैले मेरो कविताको शीर्षक व्यवस्था त कायदा आयो भन्ने गरेको छु। र यो व्यवस्था त कायदा आयो भन्ने लेख्ने पनि कतिखेर फुर्यो भन्दाखेरि 45 सालमा प्रजातन्त्र दिवसको नारा लगाउने पनि म आफै हुँ र 76 सालमा संविधान दिवसको नारा लगाउँदाखेरि पनि ती दुई नारालाई यो समायोजन गर्दाखेरि यो व्यवस्थासँग मिल्दोजुल्दो व्यवस्था त कायदा आयो भन्ने मैले कविता कोरेँ। 45को फागुन 7मा जिन्दाबादको नारा लाएँ। 45को फागुन 7मा जिन्दाबादको नारा लाएँ, जसको मानु खाएको थिएँ उसकै मैले गाना गाएँ। 45को फागुन 7मा जिन्दाबादको नारा लाएँ, जसको मानु खाएको थिएँ उसकै मैले गाना गाएँ। 46मा नारा लाउन खासै मनमा जाँगर थिएन। 46मा नारा लाउन खासै मनमा जाँगर थिएन। आदेश आयो अफिसबाट, हाकिम साहबले सुखै दिएन। 58 सालमा सिधै आतङ्कको आरोप लाग्यो। 58 सालमा सिधै आतङ्कको आरोप लाग्यो, चाहियो भने उताबाट 5%ले चन्दा माग्यो। 58 सालमा सिधै आतङ्कको आरोप लाग्यो, चाहियो भने उताबाट 5%ले चन्दा माग्यो। यताबाट उसले फेरि स्पष्टीकरणै सोध्यो, 2 दिन त जीवर्कामा भन्नु भन्यो, गोद्नु गोद्यो। यो सबै गणतन्त्रको फाइदा आयो, अहिले त व्यवस्था कायदा आयो। प्रजातन्त्र हुँदै देशमा अहिले गणतन्त्र आयो। यो त अति भयो भनी राजतन्त्रलाई किनारा लायो। संविधान सभाको चुनाव भयो, गरिबको उपस्थित संसदमा रह्यो। राजनीति पार्टीमा फुट आयो, भित्रभित्रै गुट उपगुट आयो। पशुपतिको लुट्न सके लुट आयो, रविलाई जेलभित्र कुट आयो। यो सबै गणतन्त्रको फाइदा आयो, व्यवस्था त अहिले कायदा आयो। केन्द्रको बजेट सिधै गाउँमा आयो, जनप्रतिनिधिले अधिकार पायो। पूर्वाधारको विकास गाउँ गाउँमा छायो, उपभोक्ताले रकम चलाउन पायो। डोर हाजिरमा 100 छाप 600मा गर्यो, कामदारको हातमा 300 पर्यो। नीतिमा रोजगारको नारा आयो, दसैँको मुखमा करारको जागिर सारा खायो। यो सबै गणतन्त्रको फाइदा आयो, व्यवस्था त अहिले कायदा आयो। संविधानमा टेकेर चुनावमा गयो, जितेर संसदमा मन्त्री भयो, पछाडि फेरि विरोध जनायो, संविधान दिवसलाई कालो मनायो। जहाजमा मन्त्रीले माफी माग्यो, भिजलान्तेले मर्यादाको सीमा नाग्यो, भन्न र बोल्नलाई छुट आयो, मिसाएर साँचोमा अलि झुट आयो। यो सबै गणतन्त्रको फाइदा आयो, व्यवस्था त अहिले कायदा आयो। मलाई मन परेको कविता यही हो। हस्त नमस्ते।
हस्, धन्यवाद सदाजीलाई। अब हामी समयको पाबन्दीमा अलि समय छोटो छ। खडानन्द अङ्कललाई तपाईँले प्रायःसो गरेर अहिले कर्णाली सम्बन्धी मात्रै पुस्तक किन लेख्नुहुन्छ, यो कर्णाली सम्बन्धी मात्रै उजागर किन गर्नुहुन्छ, त्यसको बारेमा अलिकति छोटो भनाइ राखिदिनु होला।
रोग भोग पीडा अशिक्षाले पेलिएको कर्णाली, जताततै उपेक्षाका उपेक्षाहरूका कोसेलीहरू पाउने कर्णाली, सवारी दुर्घटनामा 5 जनाको मृत्यु हुन्छ, 2 जना नेपाली हुन्छन्, 3 जुम्लीको गणना नै हुँदैन। ती लगायत विभिन्न कुराहरूमा हामी क्याम्पस पढ्दाखेरि सुर्खेतदेखि लिएर, म त सुर्खेत पढेँ, कसैले नेपालमा पढेँ, काठमाडौँ पढेँ, पोखरा पढेँ, आफ्नो घरमा भएको जायजायता अनुसार हाम्रो कर्णाली हाम्रो जुम्ला पनि केहीमा कमी छैन। खालि के त दस्तावेज गर्ने एउटा लिखित दस्तावेजमा कमी छ र कर्णालीको बारेमा बोलिदिने मान्छेको कमी छ भन्ने आफूलाई लाग्थ्यो। अब हामी जस्ता मान्छेको कुरा सुन्दिने त को, तर थोरै अलिकति बिस्तारै बिस्तारै माथि गयो।
दाईहरूले इन्डिया गएर पर पैसा कमाएर ल्याए, पढ्न पठाए र पछि थोरै आफ्नो खुट्टामा टेकियो। अनि लेख्ने पनि अलिकति स्रोत जुट्यो। स्रोत जुट्दाखेरि सुरुमा मैले जुन कुरामा मैले घृणा पाएको थिएँ, जुन कुरा हरेकमा जुम्ली थ्याङ्चा भनिन्थ्यो, मान्छे पो जुम्ली थ्याङ्चामा हामी, तर हामीसँग त सिर्जना छ, हामीसँग क्षमता छ, हामीसँग सबै चिज छ। त्यो सबै चिज देखाउने कसरी त भनेर यो पुस्तक प्रकाशन मार्फत देखाउने भनेर मैले हरेक कुरा कर्णालीकै बारेमा मात्रै लेखेको छु। मैले जस्तै गत साल मात्र मैले चन्दा नगरपालिकाको एउटा पुस्तक तयार गर्दाखेरि हरिवार रोकाए। हरिवार रोकाए भनेको ग्रिन्स बुकमा नाम लेखाएको मान्छे हो। उसको बारेमा आज राष्ट्रले सोच्नुपर्नेमा राष्ट्रले सोचेर सोचेन, मभन्दा माथिल्लो दर्जाका थुप्रै मान्छेहरू थिए, थुप्रै सर्जकहरू थिए, मभन्दा थुप्रै धनी मान्छेहरू पनि थिए, तिनीहरूले पनि सम्बोधन गर्न सकेन। मैले एउटा सानो पुस्तकमा मार्फत भए पनि के गर्नु सक्छु कि भनेर मैले चन्दा नगरपालिकाबाट एउटा निकालेको पुस्तकमा हरिवार रोकाए शीर्षकमा लेखेँ। त्यो लगायत थुप्रै कर्णालीमा के छैन, रूपवती रारा छैनन् कि, पर के अरे यो हाम्रो गिरिदह छैन कि, ठाकुरज्यू छैनन् कि, चन्नाथको मन्दिर छैन कि, फोक्सोताल छैन कि, मार्सीधान छैनन् कि, तातोपानीको धारा छैन कि, बानिया देहार छैन कि, अनि थुप्रै सर्जकहरूको जताततै भरिएका सर्जकहरू छैनन् कि, तिनीहरूको बारेमा पक्कै पनि मैले यो आफ्नो सिर्जना मार्फत देखाउनुपर्छ। अहिले सबैले हेरे नि, त्यही मैले लेखेको पुस्तक हेरेर नै पोहोर साल नेपाली कला साहित्य प्रतिष्ठान जुन ललितपुरले एउटा सम्मान गरेको थियो, अन्तर्राष्ट्रिय पुरस्कार दिन पनि सफल भएको थियो, त्यो कर्णालीकै बारेमा लेखेर हो। यदि मैले कर्णालीको बारेमा थुप्रै कुराहरू लेख्न नभ्याएको भए सायद त्यहाँनिर मेरो जुन गरेको जुन परिश्रम हो, त्यो परिश्रमको मैले केही पाउँथेन। त्यस कारणले म कर्णालीकै बारेमा मैले लेख्न चाहन्छु। अझ पनि छुटेफुटेका म पनि लेख्छु र अरूले पनि लेख्ने म प्रेरणा के दिन्छु, सक्छौ भने कर्णालीको बारेमा केही बाँकी नराखेर। लछारकीर्ति पैगालको बारेमा काहीँ पनि पर स्पष्ट अभिलेख कतै भेटिएन। अनि कता कता दाजुहरूले तयार गरेका पुस्तक कता कता हेर्दाखेरि अनि लछारकीर्ति पैगालको बारेमा पनि यो कविता मार्फत मैले लेखेको छु। यो कविता लछारकीर्ति पैगालको बारेमा यो पुस्तकमा लेखिएको कविता पढेपछि जो कोहीले पनि 8-10 पन्नाको आफ्नो लेख्न सकिन्छ। अनि हामी जस्ता मान्छेले कर्णालीलाई नसम्झेर अरूले सम्झिन्छ त।
हस्, धन्यवाद
विशेष गरी
धन्यवाद।
काका खडानन्द चौलागाई। अब हाम्रो समय पनि सकिएको हुनाले म आज लाम्रा संवाद गाउँका कुडा कार्यक्रम हाम्रो सर्जक र सिर्जना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
यो।
धन्यवाद।